합니다. 자, 이번 주의 말씀은 사도행전 20장 17절에서 24절 주 예수께 받은 사명 제목으로 말씀 받겠습니다.
यो हप्ताको वचन चाहिँ प्रेरित 20 अध्यायको 17देखि 24 पदसम्म हो र वचनको शीर्षक चाहिँ प्रभु येशू ख्रीष्टद्वारा पाएको मिसन।
17절, 24절까지 읽어주세요.
र म पढिदिनेछु प्रेरित 20को 17देखि। तिनले मिलेटसबाट एफिससमा मानिस पठाएर मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए। जब उनीहरू तिनी कहाँ आए, तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँहरूको बिचमा कुनै किसिमले बिताए सो तपाईँहरू जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूको सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैको सामुन्ने तपाईँहरूलाई शिक्षा दिनदेखि म पछि हटिनँ। यहुदीहरूलाई र ग्रिकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो पर्याउने हो सो म केही जान्दिनँ। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि पर्याउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकूँ। आमेन।
아멘. 24절까지. 자, 제일 중요한 말씀이 24절입니다.
र एकदमै महत्त्वपूर्ण चाहिँ 24 पद हो।
바울이 고백이죠. 내가 달려갈 길과 주 예수께 받은 사명, 곧 하나님의 은혜의 복음을 증언하는 일을 마치라 하면은 나의 생명을 조금 더 귀한 것으로 여기지 아니하노라.
र यहाँनिर पावलले गवाही दिएको छ कि यहाँ भनेको छ, यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकूँ भनेको छ।
자, 우리 지난주에는 합숙에 대해서 말씀을 받았습니다.
र गत हप्ता हामीले चाहिँ एउटा ट्रेनिङको जस्तो वचन पायौँ।
바울이 가는 데마다 밤새도록 이 메시지를 하고 있어요.
अनि पावलले जहाँ पनि जान्थ्यो त्यहाँनिर रातिसम्म पनि बातचित गर्ने, वचन दिने गरिरहन्थे।
지난번에 그 유두고, 3층에서 유두고가 떨어지는 장면이 지난주에 말씀이죠.
र गत हप्ताको वचनमा चाहिँ त्यहाँ तीन तलाबाट खस्यो युटिकस भन्नेको बारेमा थियो।
자, 우리 인생은 어딘가 이렇게 집중해야 돼 있어요.
त्यही भएर हामी मानिसले जे पनि गर्छौँ एकदमै ध्यान दिएर गर्नुपर्ने कुरा छ।
주일 하루하루만큼은 이제 온전히 말씀에 집중하고요.
र हामीले हप्तामा एकै दिन शनिबारको दिनमा एकदमै वचनमा ध्यान दिनुपर्छ।
그리고 내 생애 중요한 시간표를 앞두고 내가 하나님께 말씀에 집중하는 시간이 있어요.
अनि आफ्नो समयलाई छोडेर चाहिँ परमेश्वरलाई दिने समयमा ध्यान दिनु पर्दछ।
이제 아브라함이나 뭐 이삭, 야곱, 요셉 같은 경우는 혼자 있는 시간에 하나님과 함께하는 이 집중을 누렸죠.
र अब्राहम, इसाक, याकुब यिनीहरू सबैजना व्यक्तित्वहरूले चाहिँ परमेश्वरसँग सँगै हुने एउटा विशेष समय बनाएका थिए।
그냥 혼자 있는 시간에 하나님의 말씀을 각인하는 시간이 있었습니다.
र एक्लै हुँदा परमेश्वरसँग परमेश्वरको वचनहरू सिक्ने, त्यसको छाप बसाल्ने गरेका थिए।
하나님과 소통하면서 영적인 어마어마한 보좌의 응답을 누리는 시간들이 있었죠.
र परमेश्वरसँग बातचित गरेर उनीहरूले सिंहासनको त्यो आशिषहरू पाएका थिए।
성령 시간 받고 이제 권능 받고 땅까지 이제 전도하고 증인이 되는 삶을 살았습니다.
र पवित्र आत्माले भरिएर शक्ति पाएर पृथ्वी अन्त छेउसम्म साक्षी बन्न उनीहरू पुगेका थिए।
자, 우리 인생 여기에 집중할 수 있도록 기도하셔야 되겠습니다.
र हामीहरूले पनि यही कुरामा ध्यान दिनुपर्छ, यसको लागि प्रार्थना गर्नुपर्दछ।
자, 이제 바울이 이제 에베소에 있는 장로들한테 이제 글을 보내는 장면이죠.
र अहिलेको वचनमा चाहिँ पावलले एफिससको भएको एल्डरहरूलाई बिदाईको बेलामा त्यहाँ भनेका कुराहरू छन्।
직접 가서 이제 설교를 하는 장면.
र त्यहाँनिर उनीहरू एकअर्कामा कुराकानी बोलाइ पठाएका कुराहरू छन्।
자, 이 에베소는 어떤 지역이죠?
र एफिसस भनेको कस्तो क्षेत्र थियो त?
이 에베소는 네팔같이 힌두권 같이 우상이 아데미 신전 같은 우상이 많은 동네였습니다.
र एफिसस भनेको चाहिँ एफिसस भनेको नेपाल हिन्दुजमले भरेको, मूर्ति नै मूर्तिले भरिएको जस्तो क्षेत्र थिए।
거기서 제자들만 따로 떼서 2년 동안 집중 사역했던 장소가 바로 에베소.
네, 네.
자, 우상이 많은 지역이었습니다. 그 지역은.
र एफिसस भनेको चाहिँ मूर्ति धेरै भएको क्षेत्र थियो।
그래서 2년 동안 집중 훈련한 결과 아시아에 산 사람은 다 말씀을 듣더라 이렇게 나오죠.
अनि 2 वर्षसम्म त्यसरी वचनहरू सिकाउँदाखेरि एसियामा भएका यहुदीहरू धेरैले त्यहाँ सुसमाचार सुन्न पाएका थिए, बुझेका थिए।
우리 인생도 하나님의 말씀과 언약에 집중하면 우리를 통해서 그리스도의 빛이 내가 아는 전체에 전달되게 돼요.
र हामीहरूले पनि वचनमा केन्द्रित हुने हौँ, ध्यान दिन्छौँ र बाँड्छौँ भने साँच्चै नै ख्रिस्टको ज्योति सबैतिर फैलाउन सक्छौँ।
자, 이게 바로 로마로 가는 로마로 로마 응답, 로마 복음화의 응답 전에 있었던 응답이죠.
र यो भनेको रोमको सुसमाचार पाउनुभन्दा अगाडिको एन्सरको रूपमा हेर्न सक्छौँ।
그래서 우리 그 2년 동안 제자 훈련하고 집중하는 시간이 얼마나 귀한지 모르겠어요.
त्यही भएर 2 वर्षसम्म चेलाहरूलाई दिएको तालिमको समय कति महत्त्वपूर्ण छ, त्यो सबैले बुझ्ने कुरा हो।
이 에베소 지역이 237 세계복음화로 가기 전에 마지막 응답의 현장이죠.
र यो एफिसस क्षेत्र भनेको चाहिँ विश्व सुसमाचार गर्नलाई जानुभन्दा अगाडिको त्यो अन्तिमको क्षेत्र थियो।
자, 여기서 이 바울이 이제 얘기를 합니다.
र त्यहीँनिर पावलले भनेका थिए।
자, 하나님께 대한 회개, 또 우리 주 예수 그리스도께 대한 믿음 두 가지를 얘기하죠.
र त्यहाँनिर येशूप्रति गरेको त्यो पश्चातापको गवाही र त्यसपछि दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण तरिकाले भनेका छन्।
우상과 죄에서 이제 빠져나와서 이제 하나님께로 나아가는.
अनि पाप श्राप त्यो मूर्तिबाट निस्केर चाहिँ अब परमेश्वरतिर गइरहेको छु भनेका छन्।
하나님보다 앞선 거, 우상, 하나님보다 복음보다 앞선 모든 것에서 돌아서 하나님께로 가는 것이 바로 회개입니다.
र परमेश्वरमा मात्रै निहित हुने जति पनि अरू कुरा छ, सबै कुरालाई छोडेर फर्केर आएको कुरा त्यहाँ पश्चातापको लागि भनेको कुराहरू छन्।
우리 주 예수 그리스도에 대한 믿음에 대한 그것을 증언한다 했어요.
र त्यहाँ भनिएको छ कि येशू ख्रिस्टको गवाईमा र त्यहाँबाट मिलेको कुराहरू भनेका छन्।
자기가 이제 에베소에 있는 장로들한테 다시 이렇게 마지막 선교 여행을 마치고 다시 가서 이 언약을 전달하는 장면이죠.
र एफिससमा भएको एल्डरहरूलाई अन्तिममा चाहिँ अब विदाई हुने बेलामा चाहिँ त्यो कुराहरू भनेका छन्, बताएका छन्।
자, 문제는 뭐냐면 이제 에베소로 가면, 이제 마치고 예루살렘으로 가면 바울이 잡힐 줄 알고 죽일 수도 있어요, 보니까.
र समस्या के थियो भने ऊ अब यरूशलेममा जाँदैछ र त्यहाँनिर अरूले पक्रिन सक्छ, षड्यन्त्र गरेर पक्राइदिन सक्छ भन्ने कुरा थाहा थियो।
근데 바울이 뭐라 하냐면 이제 성령에 매어서 내가 인도를 받는다.
र त्यहाँ पावलले के भनेको छ भने पवित्र आत्मामा बाध्य भएर जाँदैछु भनेका छन्।
우리 인생은요, 하나님께 이렇게 성령 충만 받고 매어서 237 세계복음화로 쭉 가는 여정이죠.
र हामीहरू पनि परमेश्वरले दिनुभएको पवित्र आत्मा अनुसारले नै 237 विश्व सुसमाचार जानुपर्ने कुराहरू हुन्।
죽는 줄 알면서도, 위험한 줄 알면서도 가는 거예요.
र त्यहाँ खतरनाक कुराहरू छन्, त्यसपछि मर्न पनि सक्छ भन्ने थाहा पाउँदा पाउँदा पनि गएको देख्न सक्छौँ।
그래서 이 24절에 어마어마한 신앙 고백이 나왔습니다.
र यो 24 पदको चाहिँ विश्वासको एउटा गवाई एकदमै ठुलो त्यहाँ देख्न सक्छौँ।
이 사람마다 하나님의 미션, 사명이 다 주어져 있어요.
र हरेक मानिसलाई एउटा न एउटा मिसन, एउटा उद्देश्य दिएको हुन्छ।
그 방향으로 가는 사람이 있고 반대 방향으로 가는 사람이 있고.
र कोही त्यो अनुसारले चल्ने खालका हुन्छन् र कोही त्यसको विपरीत तरिकाले चल्ने पनि हुन्छन्।
나의 달려갈 길과 이렇게 나왔죠. 주 예수께 받은 사명.
यहाँ भनेको छ, प्रभु येशूबाट मिलेको मेरो सेवकाई अथवा मिसन भनेको हो।
하나님의 은혜의 복음을 증언하는 일. 이렇게 나왔습니다.
र परमेश्वरको अनुग्रहमा चाहिँ पाएको कुराहरू भनेको हो।
이게 나에게 가장 소중하고 가장 가치 있는 일.
र यो नै हामीले सधैँ हामीसँगै रहने कुरा हो र गर्नुपर्ने कुराहरू हुन्।
내 생명보다 더 귀한 일을 내가 발견한 거야.
र जीवनभन्दा पनि महत्त्वपूर्ण कुरा त्यहाँ देखिएको छ।
그래서 나는 간다는 거죠.
त्यही भएर सरल किसिमले त्यो अनुसारले चल्ने मात्र हो।
우리 이번 주 안에 나의 미션, 나의 사명을 찾아내시길 간절히 축복합니다.
र यो हप्ता साँच्चै नै आफूलाई दिइएको मिसनलाई खोज्न सकेको होस्।
하나님 왜 나를 하나님 자녀 불러주지? 왜 이 땅에 태어나게 하시는지?
किन परमेश्वरले मलाई बोलाउनु भयो र किन यो संसारमा पठाउनु भयो?
내가 왜 네팔에 살고 있고 내가 왜 네팔 선교사인지.
किन म नेपालमा जन्मिएँ र यहाँ बाँचिरहेको छु र म के गर्नुपर्ने हो, त्यो कुराहरू हुन्।
하나님이 자녀를 부르신 이유를 찾는 거예요.
र परमेश्वरले सन्तानको रूपमा बोलाएको त्यो कारणलाई खोज्नु पर्दछ।
그리고 하나님 나를 통해서 무엇을 하기를 원하십니까?
त्यसपछि परमेश्वरले मद्वारा के चाहनुहुन्छ?
그걸 찾는 것이 나의 사명이고 미션.
र त्यो नै खोज्नु नै त्यो हाम्रो मिसन हो।
바울은요, 아나니아를 통해서 벌써 미션을 받았습니다. 말씀을.
र पावलले पनि हननियालाई एउटा मिसन दिएको थियो, त्यसबाट पाएको पनि थियो।
사도행전 9장 15절을 읽어주세요. 주 예수께서 이르시되, 15절.
साधुजन खुजाङ।
주 예수께서 이르시되, 가라, 이 사람은 내 이름을 이방인과 임금들과 이스라엘 자손에게 전하기 위하여 택한 나의 그릇이다.
प्रेरित 9:15मा यसरी भनिएको छ, तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलको सन्तानको सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। आमेन।
하나님이 처음부터 부르실 때 목적과 이유가 있는 거예요.
र यसरी हननियालाई बोलाएदेखि नै सुरुमै एउटा न उद्देश्य थियो, एउटा मिसन थियो।
이방인들과 그 다음에 이스라엘 후손들, 왕들, 임금들 앞에서 이 복음을 전하기 위해서 바울을 택하신 거예요.
अन्य जातिहरू, राजाहरू, इजरायलको सन्तानको सामुन्नेहरू भनेका त्यहाँ देख्न सक्छौँ।
그래서 바울은요, 내가 로마도 보아야 된다, 가이사 앞에 서야 된다, 이 언약을 계속 상기시킵니다.
त्यसपछि पावलले म चाहिँ रोम जानै पर्छ, काइसरको अगाडि उभिनै पर्छ भनेर भनिरहेका थिए, त्यो मिसन पाएका थिए।
그래서 1차, 2차, 1차 선교, 2차 선교, 3차 선교, 자꾸 로마를 향해서 가는 거예요.
र पहिलो मिसन ट्रिप, दोस्रो, तेस्रो मिसन ट्रिप, यो सबै कुरा रोममै जानको लागि नै तयारी गरेकाहरू हुन्।
지금으로 얘기하면 세계 복음화, 237 자꾸 내가 가는 거예요.
र अहिलेको लागि भन्यो भने चाहिँ त्यो भनेको विश्व सुसमाचारको लागि जाने भन्ने कुराहरू म बुझ्छ।
하나님 나에게 주신 미션, 언약, 말씀을 찾아가지고 내가 실제 그거 하러 가는 거예요, 237.
परमेश्वरले हामीलाई दिनुभएको त्यो बोलाउनु भएको त्यो उद्देश्य, मिसन, त्यो अनुसारले हामी जाने हो।
오늘 이 사도행전 20장 24절의 언약을 완전히 암송해서 내 걸로 만드시길 간절히 축복합니다.
र प्रेरित 20:24को पदलाई साँच्चै नै आफ्नो बनाउन सकेको होस् प्रार्थना गरेर।
우리 지난주에는요, 코끼리 사육하는 민족, 마오족속에 대해서 만났습니다.
गत हप्ता हामीले माउत, जसले चाहिँ हात्ती पालन गर्छन्, त्यो जातिलाई भेटेका थियौँ।
이번에 또 다음 주, 내일이죠. 내일 또 우리 마오조시 있는 네팔 건지로 이제 갑니다.
र अर्को हप्ता आइतबारतिर चाहिँ हामी फेरि त्यहाँ नेपालगञ्जतिर त्यो जातिहरूलाई भेट्न जाँदैछौँ।
그 대표하는 이 청년을 마우시라는 이 친구를 만났어요.
र त्यो जातिको चाहिँ लिडरको जस्तै रूपमा चाहिँ एउटा राजु माउत भन्ने छन्।
그 마오 족속 중에 제일 그 고학력자, 공부를 제일 많이 한 사람.
अनि माउत जातिमा चाहिँ सबैभन्दा धेरै पढेको ऊ नै थियो।
자, 이 사람한테 이제 그 미션을, 바울의 미션과 모세의 미션을 전달하려고 기도하고 있습니다.
र उसलाई चाहिँ पावललाई दिएको मिसन, मोसालाई दिएको मिसनको बारे बताउनलाई भनेर प्रार्थना गरिरहेको छु।
지금 학생이지만 앞으로 이 마오 족속을 리드한 대표자가 될 이런 청년이에요.
र ऊ लिडर हो र उसलाई बताउनु जरुरी छ।
지금 카트만두에 한 200명 정도 좀 강 옆에 불법으로 좀 또 살고 있어요.
र अहिले काठमाडौँमा पनि उसले 200जना जस्तो जातिहरूलाई राखेका छन् जो चाहिँ इलिगल तरिकाले सुकुम्बासीको रूपमा बसिरहेका छन्।
그래서 가서 얘기하려고 기도하고 있어요.
र अब उसलाई गएर भेटेर कुरा गर्ने भन्ने सोचमा छु, प्रार्थना गरिरहेको छु।
막 해외에서 막 원조 받아가지고 그 민족들을 도와주는 게 그게 중요한 게 아니다.
हो, विदेशीबाट सहयोग लिएर चाहिँ त्यो जातिलाई सहयोग गर्ने भन्ने त्यति महत्त्वपूर्ण त होइन।
더 중요한 건 이 언약 붙잡고 모세같이 이스라엘, 노예된 이스라엘 백성들을 전체를 끌고 나가.
तर महत्त्वपूर्ण कुरा चाहिँ मोसाले जस्तै करार पक्रेर चाहिँ इजरायलीहरूलाई त्यो मिश्रबाट बचाएको जस्तै हो।
우리 다방교회 2부에서는 이제 모세 40년, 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 120년 인생을 하나님 미션을 어떻게 주셔고 어떻게 이스라엘 백성들을 출애굽시켰는지를 보도록 하겠습니다.
र मोसालाई पनि 40 वर्ष, 40 वर्ष, 40 वर्ष गरेर चाहिँ परमेश्वरले कस्तो खालको करार र मिसन दिनुभयो त्यो खालको कुरा थियो।
그 자기 민족 전체를 살려내는 그 미션을 이 친구한테 전달해야 돼.
र उसले आफ्नो जातिलाई सबैलाई बचाउने खालको उसलाई मिसन दिएको थियो।
계속 돈 주고 원조해주고 도와줘봤자 이 사람들이 빨리 나올 수가 없어.
हो, पैसा दिने, सहयोग गर्ने, अरू कुरा गरिरह्यो भने तिनीहरू त्यो आफ्नो ठाउँबाट उठ्न सक्दैनन् र उनीहरू केही गर्न सक्दैनन्।
왕궁에 40년 있을 때 모세는요, 가장 공부를 많이 했지만 결국 이스라엘 백성들 한 명도 건져낼 수가 없었어요.
हो, मोसाले 40 वर्षसम्म राजदरबारमा हुर्किँदाखेरि धेरै पढे तापनि तर उसले त्यो पढाइको कारणले एकजना पनि जातिलाई बचाउन सकेन।
어려운 사람 죽여가지고 광야로 40년 동안 혼자 가서 기도하고 하나님 바라보는 시간을 했어요.
फेरि 40 वर्ष जस्तो उजाड स्थानमा पनि बसे, उनीहरूले मोसाले प्रार्थना गरिरहे, परमेश्वरसँग रहिरहे।
드디어 80된 모세가 하나님께 붙잡혀서 이스라엘 백성 전체를 끌고 나와요.
त्यसपछि जब 80 वर्ष पुग्यो तब परमेश्वरले इजरायलीहरू सबैलाई बचाउनको लागि भनेर मोसालाई बोलाउनु भयो।
자, 이때 중요한 게 하나님의 말씀이 모세에게 임하냐.
र त्यतिखेर महत्त्वपूर्ण कुरा भनेको भने परमेश्वरले दिनुभएको वचन चाहिँ मोसामा रहेको थियो।
이 마오 족속의 그 리더뿐만 아니라 여러분도 마찬가지로 하나님의 언약의 말씀이 임해.
त्यही भएर यो माउत जातिको लिडर त त्यसलाई मात्रै होइन, तपाईँहरूको हृदयमा पनि विचारमा पनि त्यो कुरा छाप हुनु जरुरी छ।
그 하나님의 보좌의 응답이 와야 돼. 축복으로 와야 돼.
अनि परमेश्वरको सिंहासनको त्यो आशिष एन्सर तपाईँहरूमा आउनु पर्दछ।
어떻게 내 민족, 내 자티를 살 것인가.
कसरी आफ्नो जातिलाई बचाउने हो त्यो सोच्ने हो।
진짜 하나님 앞에서 기도가 시작돼요.
साँच्चै नै परमेश्वरसँग प्रार्थना गर्ने खालको होस्।
아, 내가 공부해서 똑똑해서 이걸 한 사람 살리는 게 아니야.
हुन त मैले पढेर धेरै बाठो भएर मैले मेरो जातिलाई बचाउने भन्ने कुरा होइन।
그리스도의 피 바른 날, 언약의 어린 양의 피 바른 날 빠져나오고.
तर ख्रिस्टको रगत जुन थुमाको रगत लाग्नेपछि मात्रै छुटकारा पाउने हो।
지금도 똑같아요. 사단과 세상과 이 흑암에 잡혀 있어요.
र अहिले पनि त्यस्तै छ, अन्धकारको शक्ति, यो शैतान, सांसारिक कुरा यसले नै पक्रिरहेका छन्।
강대국에 네, 하나님 백성들이 잡혀 있다는.
देशहरू, बलिया देशहरूले परमेश्वरको सन्तानहरूलाई दबाइरहेका छन्।
지금도 문화, 뭐 유튜브, 뭐 이런 컨텐츠들에 잡혀 있어요.
र अहिले पनि विभिन्न खालको कल्चर कुराहरू युट्युब कन्टेन्टहरूले गर्दा पक्रिरहेको छ।
그리스도의 언약 붙잡은 한 사람, 모세 같은 한 사람이 일어납니다.
र ख्रिस्टको करार पक्रिने मोसा जस्तै एकजना मात्रै खडा हुनु जरुरी छ।
바울과 같이 이 생명건, 이 사명을 깨달은 한 사람입니다.
पावल जस्तै जसले जीवनभन्दा पनि महत्त्वपूर्ण कुरा बुझेका आवश्यक छन्।
이 사람이 밤새도록 메시지하고요. 언약을 가리키고 메시지를 가리키고.
र राति अबेरसम्म नै वचन सिकाइरहने, बताइरहने त्यस्ता खालका थिए।
우리 민족 가운데 하나님 이 제자를 또 세워놓고 또 가는 거예요.
त्यही भएर हाम्रो जातिमा पनि साँच्चै नै सही ढङ्गले सुसमाचार प्रचार गर्ने जरुरी छ।
이번 주간에 나의 미션, 하나님 예수께서 직접 나에게 주신 미션을 찾는 시간 되기를 간절히 축복합니다.
र यो हप्ता येशूले दिनुभएको मिसन के हो त्यो कुरा खोज्न सक्ने समय भएको होस्।
기도하겠습니다.
प्रार्थना गर्नेछौँ।
하나님, 나를 하나님 자녀로 부르실 때 처음부터 주신 하나님의 언약을 붙잡게 하여 주셨다.
परमेश्वर बुवा, परमेश्वरको सन्तानको रूपमा बोलाउनुभन्दा अगाडिदेखि दिइएको करारलाई पक्रिन सकौँ।
그 언약과 말씀이 무엇인지 찾게 하여 주셨다.
र त्यो वचन के हो त्यो कुरा खोज्न सक्ने होस्।
바울과 같이 예수 그리스도의 복음을 전파하는 일에 생명을 건 것처럼
पावल जस्तै येशूको सुसमाचार फैलाउने र जीवन बचाउने खालको बनाउनुहोस्।
바울과 함께했던 주의 성령께서 동일하게 우리와 함께하여 주셨다.
पावलसँगै हुने पवित्र आत्मा हामीसँग नि सँगै हुनुभएको होस्।
모세와 함께했던 주의 성령께서 오늘 동일하게 지금 역사해 주셨다.
र मोसासँगै हुने पवित्र आत्मा पनि हामी सँगै सँगै सेवकाई गर्ने खालको बनाउनु भएको होस्।
그리고 하나님, 내가 하나님 성령 충만받고 우리 가족, 가문, 하나님 우리 민족, 나라, 민족, 국가를 살리는 주역으로 쓰임받게 하여 주셨습니다.
र पवित्र आत्माले भरिएर परिवार, देश सबैलाई बचाउन सक्ने खालको बनाउनु भएको होस्।
예수 그리스도 이름으로 기도합니다.
येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछु।
만왕의 왕 되신 예수 그리스도의 은혜와
राजा राजा येशू ख्रीष्टको अनुग्रह,
하나님의 사랑하심과 성령님의 내주 인도 역사 교통하심,
परमेश्वरको प्रेम, पवित्र आत्माको भरिपूर्णता र अगुवाईमा
말씀을 통해서 예수께서 직접 나에게 주신 하나님의 사명을 깨닫고
र वचनद्वारा येशूले दिनुभएको त्यो जीवन र मिसनलाई बुझ्न सक्ने भएको होस्।
237 세계복음에 쓰임받
237 विश्व सुसमाचार जान प्रयोग हुने
여기 모인 하나님 자녀들 머리 위에,
यहाँ उपस्थित परमेश्वरको जनहरूमाथि
방송으로 미디어를 함께하는 모든 현장들 머리 위에
र भिडियो इन्टरनेटबाट रहने सबैहरूमाथि
이제부터 영원토록 항상 함께 계실지어다.
अहिलेदेखि सदा सर्वदा तपाईँ साथमा रहिरहनुहोस्। आमेन।
아멘.